हेलो गाइस, सो आज चाहिँ हामी कम्प्युटरको ओल्ड is gold solution गरिरहेको थियौँ। सो आज हामी लेसन वानमै अझै छौँ। लेसन वानको चाहिँ आज हामी पार्ट थ्री गरिरहेको छौँ है। सो हजुरहरूले छ नि होइन, हामीले पहिला नै होइन पार्ट वान र पार्ट टू हामी सकाइसकेको छौँ। सो हजुरहरूले त्यो पार्ट वान र पार्ट टू चाहिँ होइन प्लेलिस्टमा गएर चेकआउट गर्न सक्नुहुन्छ होइन। सो हजुरहरूले हामीले धेरै नै गरिसकेको छौँ, धेरै नै एउटा यति धेरै हामीले क्वेसनहरू हामीले होइन पार्ट वान र पार्ट टूमा हामीले सल्भ गरिसकेका छौँ होइन। यति यति धेरै हामीले गरिसकेका छौँ। सो यो यतिसम्म हामी गरेको थियौँ। अब चाहिँ हामी पार्ट थ्रीबाट गर्छौँ है त। सो पार्ट थ्रीको सुरुको क्वेसन रहेको छ भने चाहिँ होइन 2078को सेट सीमा सोधिएको छ। क्वेसन नम्बर एटमा "Explain the different database model with suitable example" है। डिफ्रेन्ट डाटाबेस मोडलहरूमा चाहिँ हामीले एक्सप्लेन गर्नु पऱ्यो त। सो हाम्रो यो सुटेबल एक्जाम्पल भनेको चाहिँ होइन यो चाहिँ डायग्राम हो है। डायग्राम सोधेको है। उनीहरूले त्यो डायग्राम भनेर सोध्छ होइन, अथवा सुटेबल एक्जाम्पल पनि भनेर सोध्छ। सो हजुरहरू नचुकिने होला। क्वेसनमा चाहिँ एउटै क्वेसनमा चाहिँ डिफ्रेन्ट तरिकाले सोध्न सक्छ है त। सो हामी चाहिँ एन्सरतिर लागौँ। डाटाबेस मोडल पहिला डाटाबेस मोडल भनेको के हो त्यो भनौँ। A database model is the structure or design used to store, organize and manage data in a database है। सो डाटाबेस मोडल भनेको चाहिँ एउटा स्ट्रक्चर अर डिजाइन होइन, जसले चाहिँ स्टोर, अर्गनाइज र manage data in a database है त। सो अब चाहिँ हामी क्वेसनतर्फ लागौँ त। Common types of database model पहिलो रहेको छ हाइरार्किकल मोडल है त। The hierarchical model stores data in a tree like structure। यो चाहिँ ट्री लाइक स्ट्रक्चरमा चाहिँ स्टोर गर्छ with one to many relation where each child has only one parents कि। यो चाहिँ हामीले ऊबाट बुझौँ है त। यसले कस्तो भनेको छ? ट्री लाइक स्ट्रक्चर हेर्नु है, यहाँ हेरौँ है, यी ट्री जस्तो हो कि होइन? ट्री जस्तो हो कि होइन? हो, यही भनेको है। अनि वान टु मेनी रिलेसन भनेको चाहिँ होइन वान एउटा दुइटा दुइटा रिलेसन भयो कि होइन? वान एउटा दुइटा यस्तो भनेको कि एउटा छ तर डिफ्रेन्ट डिफ्रेन्ट रिलेसनहरू छ भनेको कि है त। Where each child has only one parents चाहिँ यो बच्चा छ नि, यो बच्चाको प्यारेन्ट्स यो भयो कि यो बच्चाको पनि प्यारेन्ट्स एउटा भयो कि एउटा मात्रै प्यारेन्ट्स हो कि होइन? यही भनेको कि। अब जस्तै यसको हेर्नु, यो चाहिँ चाइल्ड हो कि होइन? यो चाइल्डको प्यारेन्ट्स यो भयो, यो चाइल्डको प्यारेन्ट्स यो भयो कि होइन? सो यही भनेको कि है त। It is less flexible while handling dynamic data structure है त। यो चाहिँ लेस फ्लेक्सिबल छ अरे कि जब त्यो धेरै नै यो डाटाहरू हामीसँग होइन ह्यान्डल गर्नु पऱ्यो भने चाहिँ। सो हजुरहरूले यो एक्जाम्पल चाहिँ यही बनाउनु होला होइन। एउटा कम्पनी बनाउनु, कम्पनीबाट यस्तो म्यानेजर र अकाउन्टेन्ट बनाउनु, अनि म्यानेजरबाट होइन एउटा अब आफैले बनायो हुन्छ एउटा अब के अब टिचर त्यस्तो जे नि बनायो हुन्छ कि होइन, त्यो आफ्नै उयो भनौँ न। भनेपछि स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने स्ट्रक्चर चाहिँ ट्री जस्तो हुनु पऱ्यो कि होइन। सो अब चाहिँ अर्को तर्फ लागौँ। अर्को रहेको छ नेटवर्क मोडल है। Network model, the network model होइन, the network model organizes data as a graph कि। यो चाहिँ एउटा ग्राफ जसरी अर्गनाइज गर्छ होइन, allowing many to many relationship कि, allowing many to many relationship। अब हेरौँ है, यो चाहिँ अब यहीँबाट बुझौँ है त। अब होइन यो प्रोजेक्ट वानको छ नि होइन, यो पनि छ, यो पनि छ, यो पनि छ कि एउटा प्रोजेक्ट होइन तिन तिनवटा डिपार्टमेन्ट छ कि भनेपछि यो मेनी टु मेनी रिलेसनसिप भयो नि त कि होइन? हो, त्यस्तो कि। अब हेरेँ, अब यसको र यसको छ नि होइन, यी सबैमा गयो है, सबैमा सबैमा भनेपछि यो प्रोजेक्ट वान र प्रोजेक्ट टू भनेर दुइटा भयो भने होइन, दुइटाले चाहिँ होइन सबै सबै उसलाई मेनी एउटा रिलेसनसिप छ अरे कि है त। It is suitable for handling complex and interconnected data। यो चाहिँ सुटेबल छ अरे होइन कम्प्लेक्स र इन्टरकनेक्टेड डाटा होइन। यदि क्वेसनमा छ नि होइन "Which network model is suitable for handling complex data" भनेपछि होइन यो नेटवर्क मोडल हेर्नु है त, नेटवर्क मोडल हो। अनि it is also known as messy network है। क्वेसनमा चाहिँ होइन एक्सप्लेन मेसी नेटवर्क भनेर पनि सोध्नुहोस् है। त्यसैले यो मेसी नेटवर्क भनेर चाहिँ होइन यसको यो निकनेम हो भनौँ न है त। निकनेम चाहिँ याद गर्नु है त, because of its complex structure of relationship between data। अब चाहिँ यहाँतिर हजुरहरूले इक्जाम्पल हेर्नु है। एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टको दुइटा ऊ छ है, दुइटा सब डिभाइडेड गरेको छ है। त्यो सब डिभाइडेड गरेको छ नि होइन, यसको पनि रिलेसनसिप छ कि होइन तिनवटा डिपार्टमेन्टमा? अब प्रोजेक्ट टूको पनि हेरौँ न, ऊ डिपार्टमेन्ट बीमा पनि छ र डिपार्टमेन्ट सीमा पनि छ कि भनेपछि यो सबैमा रिलेसनसिपहरू हुने भयो कि। सो अब चाहिँ हामी अर्को मोडलमा लागौँ। अर्को मोडल चाहिँ रहेको छ होइन रिलेसनल मोडल है त। रिलेसनल मोडल चाहिँ एउटा यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट है, सबभन्दा इम्पोर्टेन्ट हो। The relational model is a way of organizing data in the form of tables, also called relations है। यो चाहिँ यसले चाहिँ डाटा चाहिँ छ नि होइन इन the form of टेबलमा चाहिँ यसले गर्ने गर्छ है। अब होइन यहाँतिर छ नि यो चाहिँ एउटा त्यो टेबल जस्तो है। मैले यो चाहिँ होइन यो टेबल भनेर यो बुझ्नु है। अब हजुरलाई जस्तै अब जस्तै हजुरहरूले छ नि होइन यही बनाउनु पऱ्यो भने यसो बनाउँ है, म हजुरलाई सिकाउँछु।
यस्तो यस्तो गर्नु होइन, यस्तो गर्नु, यो एउटा गर्नु, अनि यस्तो गर्नु। यिनीहरू चाहिँ यो जहिले यो टेबलमा बस्छ कि होइन। आइडी नेम गर्नु अनि 1 2 गर्ने, राम र सीता गर्ने है। यसरी यसरी बनाउने यो टेबल है। अनि यहाँ चाहिँ यो टेबलको नाम पनि लेख्ने कि यो स्टुडेन्ट्स टेबल भयो। अनि त्यसपछि आउँछ कोर्सेस टेबल भन्ने आउँछ। कोर्सेस टेबलमा आइडी र सब्जेक्ट भन्ने हुन्छ, अनि 1 2 म्याथ र साइन्स हो कि है त। सो यही हो कि यो आइडीले छ नि होइन, यो यस्तो गरेको, यो आइडी यसले यस्तो गरेको, यो सजिलो भयो कि त्यसरी टेबल बनाएको कि है त। सो यही हो। सो ओके, सो एक्जाम्पल पनि त्यसरी बनाउने, हजुरहरूले बुझ्नुभयो होला टेबल जसरी पनि बनाउने। अनि यहाँतिर हेर्नु त, each table can be connected using keys रे। यहाँतिर यिनीहरूकोमा छ नि होइन किजहरू भन्ने हुन्छ कि आफ्नो टेबलको एउटा एउटा किज हुन्छ होइन, उनीहरूले चाहिँ जोड्छ कि such as primary key and foreign key है। ओके, सो यति एक्सप्लेनेसन गरेर यो एउटा टेबल बनाए पुग्यो है त। अर्को आउँछ अब्जेक्ट ओरिएन्टेड मोडल होइन। यो चाहिँ बुक हेरेर फरक छ है। अब जस्तै होइन कुनै बुकमा छ नि होइन यो अब्जेक्ट ओरिएन्टेड मोडल छैन होला होइन, तर कुनै बुकमा अब्जेक्ट ओरिएन्टेड मोडल छ कि। सो तर अब हामीलाई क्वेसन सोधेको छ त 5 मार्क्समा सोधेको कि होइन, 5 मार्क्समा। अब 5 मार्क्समा सोधेपछि त हामीले तिनवटा मात्रै खालि लेख्नु भएन नि त, हामीले त अझै एउटा लेख्नु पऱ्यो नि त। सो यो चाहिँ लेख्दा भयो अब्जेक्ट ओरिएन्टेड। यो चाहिँ कुनै बुकमा छ कुनै बुकमा छैन, तर एक्जाम्पलमा लेख्दाखेरि केही फरक पर्दैन किनभने यो पनि एउटा मोडल हो है। सो अब चाहिँ हामी लागौँ है त। अब्जेक्ट ओरिएन्टेड मोडल भनेको कस्तो भने चाहिँ the object oriented model is a way of storing data as objects like in programming JavaScript. हजुरहरू यो अब्जेक्ट ओरिएन्टेड मोडल छ नि होइन, OOP भन्ने छ नि होइन, त्यो चाहिँ अर्को लेसन 5मा चाहिँ हजुरहरूले यो पढ्नुहुन्छ होइन, त्यही हो कि है त। अब्जेक्ट ओरिएन्टेड यो चाहिँ भएन इन यो चाहिँ डाटा चाहिँ अब्जेक्टकोमा गर्छ होइन, लाइक इन प्रोग्रामिङ जाभास्क्रिप्ट ल्याङ्ग्वेजमा। It supports complex data type and relationship है। एक्जाम्पल चाहिँ होइन a car object with attributes like model, color and owner होइन। यो एक्जाम्पल चाहिँ ठ्याक्कै नै याद गर्नु है, यो ठ्याक्कै नै याद गर्नु है। ओके, सो यति नै हो। सो हजुरहरूले स्क्रिनसट लिँदा भयो यो क्वेसनको। सो यहाँबाट यति स्क्रिनसट लिँदा भयो हजुरहरूले यो क्वेसनको र एन्सरको है त। अनि त्यसपछि यिनीहरू है त। सो अब चाहिँ हामी अर्को क्वेसनमा लागौँ। अर्को क्वेसन चाहिँ रहेको छ, अर्को क्वेसन चाहिँ सोधिएको छ 2078को सेट सीको क्वेसन नम्बर 9मा सोधेको है। Explain entity, attribute and relationship in relational database management system है त। The explanation of entity, attribute and relationship in relation database management system is given below है त। एन्टिटी है, एन्टिटीको an entity is a real world object। यो चाहिँ एउटा real world object, person, place, event or concept होइन, about which data is store in a database कि। यो चाहिँ एउटा अब्जेक्ट, पर्सन, प्लेस, इभेन्ट र कन्सेप्ट होइन, जुनको डाटा चाहिँ होइन डाटाबेसमा चाहिँ होइन स्टोर हुन्छ अरे कि। इन अ रिलेसन डाटाबेस होइन an entity is represented as a table कि। यो रिलेसन डाटाबेसमा चाहिँ होइन एन्टिटी चाहिँ होइन एज अ टेबलको रूपमा चाहिँ होइन प्रेजेन्ट गरिएको हुन्छ होइन। Each row in the table represents one occurrence कि इन्स्टेन्स अफ the entity है त। एक्जाम्पलमा चाहिँ a student, book, employee or customer can be entity है त। सो यति नै लेख्दा पुग्यो। सो अब चाहिँ हामी एट्रिब्युट चाहिँ लागौँ है। An attribute is a property or characteristic of an entity भयो होइन। In a relation database an attribute is represented as a column field in a table है त। अनि attribute which describes the details of an entity. For example for the student entity होइन, यिनीहरू चाहिँ यो जोडिएको छ है। फर the student entity होइन, स्टुडेन्टको एन्टिटी छ नि, स्टुडेन्टको एन्टिटीलाई the attributes can be student ID, नाम, name, class, gender and address कि। यो चाहिँ अब कस्तो भनेपछि होइन, यो चाहिँ एउटा स्टुडेन्ट टेबल भयो होइन, यो स्टुडेन्टको डिटेल्सहरू भने कि यो एट्रिब्युट्सहरू भने चाहिँ यसको त्यो डिटेल्सहरू कि स्टुडेन्ट आइडी, नेम भन्छ होइन। अब यो चाहिँ के छ भने यो चाहिँ अब एउटा स्टुडेन्ट भयो, त्यो स्टुडेन्टको अब आइडी, नाम, टेबल, क्लास होइन भनौँ त्यसो भन्नु। अब जस्तै एउटा क्लास छ अरे होइन, एउटा क्लास छ जस्तै क्लास 10 छ होइन, क्लास 10को स्टुडेन्टको आइडी, नाम, क्लास, जेन्डर यिनीहरू हो कि। सो भन्नु चाहिँ होइन यो चाहिँ एउटा ठुलो ग्रुप जस्तो भयो होइन, त्यो ग्रुपभित्रको चाहिँ के के डाटाहरू छ त्यो भनेको कि है त। A relationship is an association or connection between two or more entities in a database कि। सरी, त्यसको मतलब के हुन्छ होइन, यसले रिलेसनसिपले चाहिँ होइन two or more entities in a डाटाबेसको चाहिँ होइन कनेक्सन बढाउँछ कि, दुईजनालाई जोड्छ अरे कि है त।
It shows how data in one table is related to data in another table है कि। यसले चाहिँ होइन, it shows एउटा डाटा, एउटा टेबलको डाटा चाहिँ होइन अर्को टेबलको डाटासँग होइन कसरी चाहिँ रिलेटेड छ भनेर देखाउँछ अरे कि। Relationships are establish using primary keys and foreign keys है। सो हजुरहरूले यो एमसिक्यूमा पनि सोध्नु सक्छ होला होइन, रिलेसनसिपहरू चाहिँ कसरी चाहिँ इस्टाब्लिस हुन्छ भनेपछि होइन प्राइमेरी की र फरेन कीको युजहरू है त। सो याद गर्नु होला, यो चाहिँ एमसिक्यूमा पनि सोध्नु सक्छ। अनि इक्जाम्पल चाहिँ रहेको छ, a student enrolls in a course होइन, एउटा स्टुडेन्ट चाहिँ एउटा कोर्समा गऱ्यो, or a customer places an order होइन। So here the student and courses or customer and orders in titles are related है त। सो यही हो, यति नै हो। हजुरहरूले स्क्रिनसट लिँदा भयो यो क्वेसनको नि। सो अब चाहिँ हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन चाहिँ रहेको छ 2076को ग्रेड इन्क्रिमेन्टको सेट ए को क्वेसन नम्बर 7मा सोधिएको छ है। What are the importance of normalization in DBMS है त। सो एक्सप्लेन भनेपछि the importance of normalization in DBMS are है त। पहिला सुरु रिड्युस डाटा रेडुन्डेन्सी है। यसले चाहिँ डाटा रेडुन्डेन्सी भनेपछि यो डाटा रेडुन्डेन्सीको मिनिङ चाहिँ होइन रिपिटेड डाटा है, डाटा रिपिटेड भएको कि रिपिटेड डाटा अथवा डाटा रिपिटेड भएको होइन, तिनीहरूलाई चाहिँ घटाउँछ अरे कि, रिपिटेड डाटाहरूलाई चाहिँ होइन घटाउँछ अरे कि है त। Normalization removes duplicate or repeated data by storing each pieces of information only once रे कि। यो के भन्छ उसले चाहिँ नि होइन नर्मलाइजेसन छ नि होइन डुप्लिकेटेड अथवा रिपिटेड डाटालाई छ नि होइन एउटा ठाउँमा मात्रै खालि स्टोर गरेर छ नि होइन ओन्ली वान्स मात्रै खालि गर्छ अरे कि है त। This save storage space and improve data efficiency. अर्को रहेको छ इम्प्रुभ डाटा कन्सिस्टेन्सी है त। Since the data is store in only one place होइन, डाटाहरू चाहिँ खालि एउटा ठाउँमा मात्रै खालि स्टोर भएको कारणले चाहिँ होइन updating it automatically keep the database consistent कि। भनेपछि जस्तै होइन एउटा ठाउँमा अपडेट गर्ने बित्तिकै छ नि होइन त्यो सबै ठाउँमा अपडेटेड आफै नै हुन्छ कि। यदि त्यो डाटाहरू चाहिँ रिलेटेड हो भनेपछि होइन, एउटै डाटा हो भनेपछि होइन तिनीहरू चाहिँ होइन ऊ भनेपछि कन्सिस्टेन्ट हुन्छ अरे, त्यो अटोमेटिक हुन्छ, त्यो एउटा एउटा गरेर भएन कि। It prevents conflicting or inconsistent data है त। Makes data maintenance easier. Data maintenance गर्न चाहिँ होइन धेरै नै इजी हुन्छ अरे है। Adding, updating or deleting record छ नि होइन become simpler because related data into separate tables है त। ऊ डाटाहरू चाहिँ होइन एड गर्न, अपडेट र डिलिट गर्न छ नि होइन सिम्पल हुन्छ होइन, because the related data is organize into simple tables. This reduces the chance of errors during database operation है त। सो अर्को रहेको छ improves data integrity. Normalization ensures that the relationship between tables are properly maintained using primary and foreign keys के। नर्मलाइजेसनले चाहिँ होइन इन्सर गर्छ कि होइन रिलेसनसिप बिट्विन the table छ नि होइन are properly maintain के है त। त्यो दुईवटा टेबलको बिच रिलेसन छ नि होइन ऊ एउटा प्रपरली मेन्टेन गरेर राख्छ अरे होइन युजिङ प्राइमरी र फरेन किज है। This helps keep the data accurate, reliable and valid है। जसले गर्दा चाहिँ होइन डाटा चाहिँ होइन एकुरेट, रिलायबल र भ्यालिड होस् है। अर्को रहेको छ इन्क्रिजेस डाटाबेस पर्फर्मेन्स कि है। A well organize data processes queries more efficiently कि। भनेपछि एउटा अर्गनाइज डाटाबेसमा छ नि होइन प्रोसेसहरू छ नि होइन कुनै अपरेसनहरू होइन प्रोसेस यो क्वेरिज भनेको जस्तै होइन कुनै सर्च गर्नु पऱ्यो कि, जस्तै मलाई अब क्लासकोमा छ नि होइन रोल नम्बर 1 को हो भनेर चाहिँ होइन फास्ट गर्नु पऱ्यो भने त्यसलाई चाहिँ क्वेरिजको हेल्पले त्यो गर्छ है। जस्तै मैले रोल नम्बर 1को मलाई डाटा चाहियो होइन, त्यो रोल नम्बर 1को डाटा चाहिँ होइन क्वेरिजबाट सर्च गरेर हामी पाउन सक्छ कि है त। यसलाई चाहिँ अथवा अपरेसन पनि भन्न सक्यो, इजी अब हजुरहरूले याद गर्नु सक्नु पऱ्यो भने होइन। प्रोसेसेस अपरेसन होइन मोर एफिसियन्टली है त। It improves data retrieval and makes the overall database easier to manage. So हजुरहरूले यति नै हो। सो हजुरहरूले स्क्रिनसट लिँदा भयो यो क्वेसनको र सल्युसनको। अब त्यसपछि आउँछ अर्को क्वेसनतर्फ हामी लागौँ। अर्को क्वेसन 2076को ग्रेड इन्क्रिमेन्टमा सोधिएको छ सेट एमा। एक्सप्लेन इआर डायग्राम है। यो पनि एउटा भिभिआई जस्तो भनौँ है, त्यस्तो खासै भिभिआई पनि होइन, तर मैले रिपिटेड भएर चाहिँ मैले देखेको छु है। सो हजुरहरूले यो यो पढ्दा हुन्छ, इम्पोर्टेन्ट भनौँ न है। इआर डायग्राम, इआर डायग्रामको फुल फर्म रहेको छ एन्टिटी रिलेसनसिप है, याद गर्नु होला, 1 मार्क्समा सोध्न सक्छ है। Entity relationship ER diagram is a graphical representation of the structure of the database होइन। एउटा डाटाबेस होइन कसरी चाहिँ होइन स्ट्रक्चर छ भनेपछि चाहिँ होइन यसले देखाउँछ अरे कि, यसले चाहिँ होइन ग्राफिकल रिप्रेजेन्टेसनमा चाहिँ देखाउँछ है त। It shows the entities, attributes and relationship among different entities in a database है त।
यसले चाहिँ होइन एन्टिटिज, एट्रिब्युट र रिलेसनसिप होइन कसरी चाहिँ बसिएको छ होइन डाटाबेसमा चाहिँ देखाउँछ होइन। ER diagrams are used during the database design कि। इआर डायग्राम चाहिँ होइन डाटाबेसको होइन डिजाइन, डाटाबेस त्यो डिजाइनिङ गर्दा हुन्छ त प्रोसेसमा हो, त्यसमा चाहिँ सहयोग गर्छ होइन, to create a clear and organized database, to create a clear and organized database structure before implementation कि। यसले चाहिँ होइन क्लियर र अर्गनाइज डाटाबेस स्ट्रक्चर बनाउन चाहिँ सहयोग गर्छ होइन बिफोर इम्प्लिमेन्टिङ है। सो यही हो, यति चाहिँ यो भनौँ न एउटा एक्सप्लेनेसन टाइप अथवा 1 मार्क्स कि 2 मार्क्सको लागि यति नै चाहिन्छ होइन। अब चाहिँ हामी components of diagram, ER diagram होइन। सो अघि नै हामीले यो पढिसकेको थियौँ होइन, यो अघि नै हामीले इन्टिटी, एट्रिब्युट र रिलेसनसिप पढेको छ नि होइन, यही यो इआर डायग्राममा हुने चिज हो कि, इआर डायग्राममा हुने चिज होइन। त्यसैले अघि नै हामीले यो एक्सप्लेनेसन गरेको छ, न फेरि चाहिँ गरौँ न। यो चाहिँ एउटा रियल वर्ल्ड अब्जेक्ट हो होइन, person, place, event or concept about which data is store in a database कि। त्यो भ्यालु जस्तो हो कि, भ्यालु एउटा ग्रुप जस्तो बनाउँछ त्यसो हो कि। In a relation database an entity is represented as a table. Each row in the table represent one instances of the entity. एक्जाम्पलमा a student, book, employee or customer can be entity है त। अर्को रहेको छ एट्रिब्युट है त। अनि attribute, an attribute is a property or characteristic of an entity. In a relationship database, an attribute is represented as a column field in a table. Attribute describes the details of an entity. For example, for the student entity, the attributes can be student ID, a name, class, gender and address है त। अर्को रहेको छ relationship. And relationship is an association or connection between two or more entities in a database. It shows how data in one table is related to the data in another table. A relationship are established using primary key and foreign keys. Example, a student enrolls in a course or a customer places an order है त। सो यति नै हो, हजुरहरूले स्क्रिनसट लिँदा भयो। सो अब चाहिँ हामी अरू क्वेसनमा लागौँ। अर्को क्वेसन रहेको छ explain the different types of data integrity in DBMS। यो पनि एउटा भिभिआई हो है, यो पनि एउटा मैले फ्रिक्वेन्टली रिपिटेड भएको मैले देखिरहेको छु होइन। So data integrity means the accuracy, consistency and reliability of data store in a database है त। डाटा इन्टिग्रिटी कस्तो भनेपछि होइन, जुन यो डाटाबेसमा होइन स्टोर भएको यो डाटाहरू छ नि होइन, तिनीहरू चाहिँ होइन कति चाहिँ एकुरेट छ, कन्सिस्टेन्सी छ र रिलायबिलिटी छ भने त्यो चाहिँ भन्छ अरे कि यसले है त। It ensures that the data remains correct and is not changed or damaged in an authorized and incorrect way के। यसले चाहिँ इन्सर के गर्छ भने चाहिँ होइन, डाटा चाहिँ होइन रिमेन्स करेक्ट होस् होइन, डाटाहरू चाहिँ सबै चाहिँ होइन करेक्ट होस् होइन, अनि त्यो ह्याक भएर अथवा अनअथराइज एसेस मान्छेहरूले एसेस गरेर चाहिँ होइन तिनीहरू चाहिँ होइन not change र ड्यामेज चाहिँ नहोस् भन्ने कुरो है। सो यसको चाहिँ होइन डिफ्रेन्ट टाइप्स होइन खालि तिनवटा रहेको छ है। सो तिनवटा चाहिँ के भनेपछि एन्टिटी इन्टिग्रिटी है। It ensures that the each table has a primary key and it must be unique and not null के। सबै एउटा टेबलमा छ नि होइन एउटा होइन प्राइमरी की भन्ने छ कि, जुन त्यो प्राइमरी की चाहिँ होइन सबैको होइन एउटा एउटा युनिक युनिक हुनु पऱ्यो कि, अनि not null हुनु भएन अरे कि है। This helps to identify each record uniquely. As त्यो टेबलमा अब सबै प्राइमरी कीहरू युनिक युनिक छ नि त होइन, भनेपछि हामीले चाहिँ होइन आइडेन्टिफाई गर्न चाहिँ होइन सजिलो हुन्छ अरे कि है त। अर्को रहेको छ रेफरेन्सियल इन्टिग्रिटी है। It ensures that the relationship between tables remain constant है कि। यसले चाहिँ इन्स्योर गर्छ अरे कि होइन, त्यो दुइटा टेबलको अथवा धेरै टेबलहरूको छ नि होइन रिलेसनसिप सुरुमा हामीले जे हालेको थियो होइन त्यही रिलेसनसिप होस् कि, केही त्यो मिसम्यानेजहरू भएर छ नि होइन नयाँ डाटाहरू आएर चाहिँ तिनीहरू त्यो रिलेसनसिपहरू चाहिँ होइन त्यो चेन्ज नहोस् भनेको है। A foreign key must match a valid primary key in other table. यसले चाहिँ त्यो फरेन की छ नि होइन त्यो चाहिँ रियलमा सुरुमा हालेको भएर भ्यालिड प्राइमेरी की होइन त्योसँग छ कि छैन त्यो चाहिँ गर्छ अरे कि है। अनि अर्को रह्यो डोमेन इन्टिग्रिटी कि। It ensures that the data enter in a column follows a defined rule or format कि। It restricts its value in a field. यो चाहिँ मजाले बुझाउँछ है। जस्तै भनौँ न, जस्तै नाम छ अरे होइन, नाम यो चाहिँ एउटा डोमेन जस्तो भनौँ न है, यो चाहिँ नाम छ होइन। अब अथवा अफकोर्स यो नाम भनेपछि होइन यहाँतिर चाहिँ हामीले होइन क्यारेक्टरमा लेख्नु भएन नि, क्यारेक्टरमा लेख्नुपर्छ नि त। जस्तै कसैको नाम रिजन छ अरे होइन, अब नाममा त अब त्यो रिजन लेख्नु पऱ्यो नि त होइन। तर होइन अब कोहीले छ नि होइन नाममा छैन 1 2 3 एट रेट वा एडेड डब्लु ब्लु भनेर यसरी लेख्नु भने, किनभने नाममा त हामीले त अल्फाबेट भनेर लेख्नु पर्छ नि त, हो त्यसरी हो कि। अब नाममा चाहिँ अब जस्तै होइन रिजन भनेर लेखेपछि होइन, अब क्लासमा छ नि होइन, अब क्लासमा चाहिँ अब हामीले नम्बर लेख्नु पऱ्यो नि त, नम्बर 1 to 12 भनेर त्यसले होइन। अब कोहीले चाहिँ होइन क्लासमा चाहिँ होइन जय श्री राम भनेर यसरी चाहिँ लेख्नु भएन कि होइन।
सो यही हो कि यो डोमेन इन्टिग्रिटीमा छ नि होइन, नाममा चाहिँ अल्फाबेट हुनु पनि क्लासमा चाहिँ नम्बर हुनु पर्यो भने त्यसरी यो उ गरेको है है त। सो यही हो, हजुरहरूले स्क्रिनसट लिँदा भयो यसको। सो अब चाहिँ अर्को क्वेसन लाग्यो, अर्को क्वेसन रहेको छ, यो चाहिँ 2076को क्वेसन नम्बर 8मा सोधेको छ है। What is SQL भनेको छ है। SQL describe the DML with an example भनेको छ है। यो चाहिँ 2 र 3 मार्क्समा सब डिभाइडेड गरेको छ। सो हामी चाहिँ पहिला SQL structure query language is a standard programming language। यो चाहिँ स्ट्यान्डर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, which is use to manage and manipulate relation database है त। यो चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज होइन जसले चाहिँ होइन manage and manipulate the relation database। यसले चाहिँ डाटाबेसहरूलाई चाहिँ छ नि होइन म्यानेज र म्यानिपुलेट गर्न चाहिँ होइन सहयोग गर्ने गर्दछ है त। It allows users to store, retrieve, update and delete data के। यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ छ नि होइन स्टोर, रिट्रिभ, अपडेट र डिलिट डाटा गर्न चाहिँ होइन सहयोग गर्ने गर्दछ होइन। The types of SQL are होइन, त्यो एसक्युएलको टाइप्सहरू चाहिँ होइन तिनवटा रहेको छ। डिडिएल डाटा डेफिनेसन ल्याङ्ग्वेज भयो, डिएमएल डाटा मेनिपुलेसन ल्याङ्ग्वेज भयो र डिक्युएल भनेको डाटा क्वेरी ल्याङ्ग्वेज भयो है त। सो यति लेख्दाखेरि चाहिँ 2 मार्क्स चाहिँ मजाले आउँछ है, 2 मार्क्स चाहिँ मजाले आउँछ है। सो अब चाहिँ हामी अर्को हेरौँ है त। The explanation of DML is given below है त। It is use to manipulate the data store in the database, insert, update, delete होइन। सो हजुरहरूले डिएमएलमा छ नि होइन data manipulation language is use to भनेर पनि लेख्नुभयो, इटको सट्टा डाटा मेनिपुलेसन ल्याङ्ग्वेज है त। अनि त्यसरी it affects only the data inside the table के। डाटा मेनिपुलेसन ल्याङ्ग्वेज चाहिँ छ नि होइन, जुन चाहिँ डाटा पहिल्यैदेखि छ होइन टेबलभित्र रहेको त्यो डाटाहरू छ नि होइन तिनीहरूलाई चाहिँ होइन चेन्ज गर्ने गर्दछ अरे कि, इन्सर्ट गर्ने, हाल्ने, रिमुभ गर्ने, त्यो चाहिँ चेन्ज गर्ने अरे कि है। The commands are insert, update, delete र सेलेक्ट है त। सो यति नै हो। अनि DML is use to add, change and retrieve data from the tables. Okay, so अनि एक्जाम्पल पनि एउटा दिउँ होइन, एक्जाम्पल चाहिँ यहाँबाट सुरु हुन्छ है। इन्सर्ट इन्टु स्टुडेन्ट, यहाँनिर क्वेसनमा छ नि होइन स्टुडेन्ट क्लास होइन, त्यो अब यहाँ सोधेको छैन तर भनौँ न यो चाहिँ एसक्युएलको एउटा कमान्ड जस्तो भयो होइन। अनि यो चाहिँ हामीले आफूले लेखेको हो कि स्टुडेन्ट है, एउटा यो चाहिँ स्टुडेन्ट भनेको यो टेबलको नाम हो कि है, यो चाहिँ टेबलको नेम भयो, टेबलको नेममा छ नि होइन आइडी र नाम हाल भनेको है। अनि त्यसको भ्यालु छ नि होइन, आइडी चाहिँ 1 भयो, 1 आइडीमा राख, अनि नाम चाहिँ राम राख भनेको है है त। सो हजुरहरूले यही यति नै हो, हजुरहरूले स्क्रिनसट लिँदा भयो। सो हाम्रो पार्ट 1 लेसन 1 चाहिँ लेसन 1 is finished है, लेसन 1 is finished होइन। अनि लेसन 2 is coming है, लेसन 2 is coming है, lesson 2 is coming. So subscribe गर्नु होला है, सब्सक्राइब गर्नु है, सब्सक्राइब लेसन 2 को लागि सब्सक्राइब गर्नु होला गाइस। सो लेसन 1 को यति नै हो। पार्ट 3सम्म हामीले सबै कभर गर्छ है, ओल्ड is गोल्डको सबै नै। हजुरहरूले त्यो यो भिडियोमा खोजेको छ नि क्वेसन पाएन भने चाहिँ होइन पार्ट 1 र पार्ट 2 पनि चेक गर्नु होला कि, किन भन्छ नि होइन मैले चाहिँ होइन यसरी चाहिँ उ गरेको छु कि, जस्तै रोक्नु है हजुर, जस्तै होइन है, अब जस्तै होइन यो 2008 यो क्वेसन नम्बर 6 र क्वेसन नम्बर 19 छ नि होइन मैले एकैचोटि गरिदिएको छु कि। सो हजुरहरूले छ नि होइन खोजेको क्वेसन कुनै जस्तै पार्ट 3मा पाएन भने पार्ट 2 हेर्नु होला होइन, पार्ट 2मा पाएन भने कि पार्ट 1 कि पार्ट 3मा हेर्नु कि है। त्यो सबै भिडियो हेरेर चाहिँ होइन हजुरहरूले त्यो क्वेसन चाहिँ पाउँछ कि है। सो यति नै हो। सो हजुरहरूले सो लेसन 1 सकिसकेको छ, लेसन 2 को लागि आउँदैछ होइन। सो सब्सक्राइब गर्नु होला ल, प्लेलिस्ट चाहिँ मजाले चेक गर्नु है, प्लेलिस्टमा चाहिँ सबै अपडेट हुने। So thank you.